लाग्छ मान्छे भने नाङ्गो, जिउभरि लुगा लाग्छ मान्छे भने नाङ्गो। ढुङ्ग्रोमा पुच्छर राख्यो ढुङ्ग्रै भयो बाङ्गो, ढुङ्ग्रोमा पुच्छर राख्यो ढुङ्ग्रै भयो बाङ्गो। ल्याप्चे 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 ल्याप्चे। मह काट्ने कालु पर्यो हात चाट्ने थालु, मह काट्ने कालु पर्यो हात चाट्ने थालु। कुरा मात्रै ठुला यिनका बुद्धि भने आलु, कुरा मात्रै ठुला यिनका बुद्धि भने आलु। कालो अक्षर लाग्छ यिनलाई भैँसी भन्दा ठुलो, कालो अक्षर लाग्छ यिनलाई भैँसी भन्दा ठुलो। बहादुर ठान्छ आफू हिँड्दा खुट्टा लुलो, बहादुर ठान्छ आफू हिँड्दा खुट्टा लुलो। जिउभरि लुगा लाग्छ मान्छे भने नाङ्गो, जिउभरि लुगा लाग्छ मान्छे भने नाङ्गो। ढुङ्ग्रोमा पुच्छर राख्यो ढुङ्ग्रै भयो बाङ्गो, ढुङ्ग्रोमा पुच्छर राख्यो ढुङ्ग्रै भयो बाङ्गो।
सत्यनारायण, यसपालि चाहिँ बजेट हाम्रो पक्ष पार्नुपर्छ जसरी पनि।
वही त, नपार्ने त कुरै भएन।
मैले जे जे भन्छु त्यो मान्नुपर्छ नि।
ए, हामी सबै कुरा मान्छौँ तपाईँले भनेको, चिन्ता नलिनु।
ल जाउँ।
हिँड्नु।
हुरहुर ए बनकाइला, यसपालि गाउँ परिषदको मिटिङबाट पारित भएको पैसा कप्लाकै पार्नुपर्छ।
हो, दिनुपर्छ।
को नानी हो? झोर ल्याइ नानी। अनि त्यो पैसा हामी दुईजना बाँडेर खानुपर्छ है। यो पैसा चाहिँ
अझै पैसा ल्याएर म चाहिँ त्यो
होइन, के भयो तँलाई?
के हुनु 8 महिना दाइ, आफ्नो व्यथा आफूलाई थाहा छ नि।
लु हिँड गाविस जाउँ, के लडीबडी खेलिबसेँ। तर यहाँ सुन मनकाइला।
ज्यू।
यहाँ सुन न यहाँ।
भन न।
त्यो कृषिमा आएको यति पैसा हुन्छ नि, त्यो ल्याएर म ड्याममै धान हालिदिन्छु। अनि त्यो धानको चामल फलाएर म त भात गम गम खान्छु।
के केन होला तर कृषिको कुरा गर्यो, आखिरी भात खाने नै कुरा गर्यो खजुवाले। भयो जाउँ।
नमस्ते।
लु नमस्ते हा, नमस्ते हा।
सन्चै हुनुहुन्छ?
ठिक छ ठिक छ। अनि मुर्दार नि आज कताबाट फुपू सम्झेर आयो त?
आएको नि। अनि ढोका लाएर कहाँ जानु लाग्नु भयो?
ओ म त त्यहाँ गाविसमा बजेट बाँड्ने कार्यक्रम छ रे, त्यो फेरि महिलाको लागि आएको पैसा नि त्यो पुरुष मुर्दारहरूले खप्लेर खान्छ। लु चाँडो जानुपर्छ। लु के गर्छ, घरमा बस्छ कि जान्छ?
होइन, म पनि जान्छु नि।
लु झोलाभित्र राख्न त न त। लु यहाँ राख।
झोला राख्नु?
ढिलो भएको छ, लु छिटो छिटो गर।
ल जाउँ।
उता तल लु हिँड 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 लु। आइज छिटो आइज छिटो, ढिलो भइसक्यो।
सर नमस्ते।
सर हामी प्रणाम गरेछु हजुर।
तपाईँलाई होइन, उता हो। तपाईँलाई त अघि भर्खर त्यहाँ भेटेर के नमस्ते गर्नु? नमस्ते सर।
बस्नुहोस् बस्नुहोस्।
पैसा बाँडेको यहीँ हो। झोरले हजुर, झोरले झोरले। के नमस्ते नगरे? ठुलो मान्छेलाई नमस्ते गर, नमस्ते गर।
के हो पारा?
के हो त्यो
के हो त?
खोकाउने
उहाँ आफू कान खुसी गर्ने।
दाजु नमस्ते। पैसा बाँड्न आएको तपाईँ हो?
नमस्ते हजुर।
गाउँमा यति राम्रो केटी आएछ, के बजेटमा भुलि बस्नु। लाग बन काइला लाग।
खै यहाँ यतातिर के छ होइन?
तपाईँहरूको काम सल्लाहले हुँदैन यो है, सबैजना मिलेर गर्नुपर्छ। अब सबै आफ्नो आफ्नो ठाउँमा बस्नुहोस्।
ए आफ्नो ठाउँ बस ल।
आफ्नो ठाउँमा बस्नुहोस्।
सरकारी बजेट व्यक्तिलाई दिन मिल्छ? सरकारी बजेट हो। ल बस बस बस
के गर्छ यो मान्छे? किन सिँगाली खोज्नु खोजेको? किन सिँगाली खोज्नु खोजेको?
फुल फुल
अलि एक दिन्छु अनि।
बस कान ठाडे। कस्तो पुटेको जस्तो मान्छे यहाँ आएर बस।
उहाँ बस्नु, बस्नु उहाँ,
त्यो ठाउँ हो त्यो,
अनि आफ्नो आफ्नो ठाउँमा बस्नु भनेर उहाँले भन्नुभयो, म त यहीँ बसेँ।
तेरो ठाउँ हो त्यो, यहाँ आइज।
उहाँ बस्नु।
हामी त हाम्रै ठाउँबाट पो बसिरहेको त।
लु चिया नानी। नमस्ते सर।
नमस्ते हजुर, नमस्ते।
लु सबैजनालाई नमस्ते। होइन यो केटा मान्छेहरूले मात्र सबै पैसा लिइसक्यो, के हो?
ए छैन हजुर, बस्नुहोस् बस्नुहोस्, मिलेर बस्नुहोस्।
हाम्रो लागि छ त?
ए छ छ, बस्नुहोस्, मिलेर बस्नुहोस्।
ए लु नानी बस आइज। लु आइज नानी यहाँ बस।
बसौँ बसौँ,
हामी पनि प्रणाम गरिहाल्यौँ हजुर।
प्रणाम हजुर, प्रणाम। बस्नुहोस्, मिलेर बस्नुहोस्।
ए नमस्कार है हजुरहरू।
नमस्ते हजुर, नमस्ते। नमस्ते हजुर, बस्नुहोस्। यता बस्नुहोस्,
के हुँदैछ त?
यता मिलेर बस्नुहोस्।
मिलेर बस्नु होला सबैजना आरामले।
यो आर्थिक वर्षमा नेपाल सरकारबाट हामीलाई 50 लाख रुपियाँ बजेट आएको छ।
तपाईँहरू यो बजेट के के को लागि परोस् भन्न चाहनुहुन्छ? एक एकजना प्रतिनिधि बोल्नु होला यहाँ।
सुतानन्द गुरु, हामी भन्ने, हामी भन्छु। हो सचिवज्यू, हाम्रो तराईमा पुरै जलमग्न भइरहेछ, उसको बाँध बाँध्नको लागि बजेट छुट्याउनु पर्छ। दोस्रा कुरा, हाम्रो बुढी तराईबाट आइरहेछ, त्यो बुढीको पालन पोषण गर्न हामीलाई बहुत गाह्रो भइरहेछ, उसको लागि बजेट छुट्याउनु पर्छ। तिस्रा कुरा, हाम्रो घरमा पाइखाना छैन, हामी जङ्गलमा जान परिरहेछ, उसमै तकलिफ भइरहेछ, यहाँ बजेट छुट्याउनु परिरहेछ। चौथा कुरा, हाम्रो सुतानन्द गुरुको बुढी दोस्रा मान्छेसँग गएछ, उसको नयाँ शादी गर्नको लागि बजेट छुट्याउनु परिरहेछ। बाँकी कुरा के छ?
हाम्रो चप्पल देख्नु, यति च्यातिएछ, उसको लागि पनि बजेट छुट्याउनु पर्छ। कुरा बुझ्नु भएछ?
बोल्ने पनि के बोल्ने, के बोल्ने, ए के बोल्ने, के
टोपी टोपी।
ए ए ए अँ ए सचिवज्यू, यो टोपीमा नि पैसा छुट्याउनु पर्यो, मेरो टोपी फाट्यो, किन्नु पर्यो। अब चाहिँ के भन्ने?
कृषि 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 कृषि।
ए सचिवज्यू, मलाई चाहिँ यति पैसा कृषिमा लगानी गर्नु पर्यो, अनि त्यहाँनिर त्यो तलतिर खेतमा लगाएर म धान ड्याम्मै रोपिदिन्छु, अनि त्यो धान फलेपछि म चामलको भात खान्छु, कति राम्रो।
आखिरी कुरो घुमाएर आएर कुरो भातमै जोडी छैन, यतै जा।
हुर अध्यक्षज्यू भनेर चाहिँ नि बजेट यतातिर पार्नु पऱ्यो क्या सबैलाई झोरले है। अब म के भन्छु भन्दाखेरि, म के भन्छु बनकाइला?
अब आफ्नो बारेमा भन न।
मेरो बारेमा?
आफ्नो बारेमा क्या?
म चाहिँ हुरहुर राणा मगर है। मेरो जुङ्गा पनि छ, मेरो टोपी यस्तो छ। म चाहिँ करिब करिब अब 5 हात अग्लो छु। अनि त्यसपछि
समस्याको बारेमा कि समस्याको बारेमा?
त्यो समस्या बारेमा भन्नु पऱ्यो नि त। समस्या मलाई चाहिँ यहाँ पेट काटेर खपिन सक्नु भएको छ।
त्यस्तो भने होइन क्या?
ए यति ए यति यति पैसा छुट्याउनु पऱ्यो रे यति। ए खानेपानीमा पैसा आउनु पर्यो। मेरो घरमै धारा चाहियो मलाई। यस्तो यस्तोमा पैसा।
स्वा स्वा स्वा।
ए बनकाइलालाई स्वास्नी चाहियो रे, स्वास्नीमा पैसा हाल्नु पर्यो।
स्वास्थ्यमा भनेको स्वास्थ्यमा।
ए स्वास्थ्य क्षेत्रमा लगानी हुनु पर्यो है। मेरो आँगनमा स्वास्थ्य चौकी हुनु पर्यो, त्यहीँ खोल्नु पर्यो। अध्यक्षज्यू बरु तपाईँलाई हाल्नु।
यहाँ तपाईँहरूमध्ये आदिवासीको प्रतिनिधि को हुनुहुन्छ?
म छु हजुर।
त्यस्तै दलितको प्रतिनिधि को हुनुहुन्छ?
म छु।
महिलाबाट कोही हुनुहुन्छ?
महिला पनि मै त हो नि हजुर।
भन्दा भन्दै महिला नि मै हो भन्छ त, मर्यो त कन्दनी मुर्दार त।
महिला भनेको होइन कि माइला भनेको, म माइला त हो नि। कस्तो पोट्याटो जस्तो मान्छे रहेछ।
पिछडा वर्गबाट को हुनुहुन्छ?
मै हो हजुर।
अनि अपाङ्गबाट को हुनुहुन्छ त?
अपाङ्गबाट पनि मै हो। नभए त्यही हेर्नुहोस् त।
उसो भए एकल महिलामा तपाईँहरू मध्ये को हुनुहुन्छ?
हामी छौँ हजुर, होइन?
हो अङ्गारदेवी, हामी यहाँ हुँदा हुँदै एक्लै महिला म भन्ने?
म त अध्यक्षको बुढी, मलाई पैसा चाहिँदैन, म उतैबाट मिलाउँछु।
तिमीहरूलाई मात्रै बजेट, हाम्रो वडालाई खोइ बजेट? हाम्रो त कुरै छैन।
तँ मुर्दा सुनचोरलाई किन बजेट चाहियो त?
होइन है दाइ, के हो यिनीहरूको पारा?
त्यही त, जे भने पनि मै हुँ भन्छ। यसलाई त म ठिक पार्छु।
चुप लाग्नुहोस्। आजको बैठक स्थगित गरौँ, भोलि फेरि बैठक बस्नेछ।
हाम्रो गाउँको बजेट भाँड्नेमा पक्कै पनि त्यो पल्लो गाउँको ध्वाँसे हरिलाल हुनुपर्छ। त्यो पोट्याटो जस्तो मान्छेलाई म यी सब गाउँले लगेर नकुटाइ कहाँ छाड्छु र? पक्क भोलि बिहान।
होइन रे।
ए होइन भन्ने।
अझ होइन भन्ने,
अझ होइन,
होइन भन्ने। ए
हाम्रो गाउँको बजेट बाँडफाँडमा तैँले भाँडेको हो कि होइन? हाम्रो गाउँको बजेट भाषण भाँड्ने तैँ होइनस्?
हो कि होइन?
हो कि होइन भन्नु, हो कि होइन भन्नु, भन्नु
हो कि होइन? हो कि होइन? हो कि होइन? हो कि होइन? अझै भन्दैन यो त।
तैँलाई म यही औँला च्यापेर पक।
हो कि होइन? हो कि होइन?
भन्नु।
बजेट भाँड्ने त होइनस्? तेरीमा ध्वासे हरिलाल।
प्रश्न भन्नु।
हो कि होइन?
तपाईँहरूले गर्न खोजेको के?
हाम्रो गाउँको बजेट भाषण तैँले भाँडेको हो कि होइन?
उठाएरै कुरा गरौँ न।
यता हेरेर कुरा गर्ने।
तँ बजेट भाँडुवालाई कहाँ छोड्छु र?
भन्ने प्रश्न भनिलिने।
अझै बोल्दैन। हो
अझ प्रश्न भन्नु, जोडले भन्नु, अझ प्रश्न भन्नु।
हो कि होइन? हो कि होइन? हो कि होइन? हो कि होइन? हो, बल्ल ठाउँमा।
हामीले यही खोजेको।
फेरि पनि यस्तो कुरा गर्ने नगर्ने।
ल हिँडे केटा हो, अब भोलि हाम्रो बजेट भाँड्ने कोही पनि छैन। यो धुवासे हरिलालले तल आइहाल्यो। ल जाउँ।
आनन्द गुरु ओ ठाउँमा आइलियो। जाउँ हामी।
नमस्कार है हजुर। नमस्कार।
नमस्कार।
हामी एउटा समस्या लिएर आएको हजुर कहाँ।
कस्तो समस्या हो त्यो?
एउटा बाटो, स्वास्थ्य, स्कुल र बजेट पार्नु पर्यो हजुर हामीलाई।
बाटो, गाउँ परिषदको बैठकबाट पारित भयो भने तपाईँहरूले पाउनुहुन्छ।
त्यही त, त्यो कृषिमा मलाई चाहिँ यति पैसा छुट्याइदिनु पऱ्यो क्या।
हजुर, यसरी घर घरमा आएर चाप्लेसी कुरा गरेर बजेट तपाईँको वडामा पठाउन मिल्छ त? मैले मेरो हातै छैन त।
यसो गर्नु, कुरो मिलाउनु न, हामी यत्रो त्यो के कुखुरा ल्याइदिन्छु
जसरी
हजुर हामीलाई
के हो खानेपानीको बजेट?
पार्नु पर्यो खानेपानी।
नमस्कार। उतापट्टि भीमाल नमस्कार। हामीलाई चप्पल चाटेको छ, उसमा लगानी गर्नु पर्यो बजेट।
चप्पलको लागि?
मेरो टोलमा चाहिँ स्वास्थ्य चौकी चाहियो।
यति दुईटा कुरा तपाईँले गरिदिनु। के गर्नु?
सुन्नुभयो हजुर, मेरो टोलमा चाहिँ स्वास्थ्य चौकी चाहियो।
हो, यहाँ स्वास्थ्य चौकी।
म राम्रो खालको मोबाइल एउटा किनिदिउँला।
हामी के गर्छु, हाम्रो बुढी तराईबाट आएछ, ऊ बम्बई आँपले आएछ, ऊ तपाईँको 2-5 किलो ल्याइदिन्छु।
हामीलाई चाहिँ पार्नु पर्यो कि
जसरी नै हामीलाई पारिदिनु पर्यो कि हजुर।
यस्तो गाविसमा बसेर त मेरो दिमाग खराब हो यार।
हुर, पैसा मेरो हुनु पर्यो यहाँ।
हामीलाई चाहियो।
मलाई चाहियो।
मलाई चाहिन्छ।
चुप चुप लाग्यो, सुन्नुहोस्, मेरो आँगनमा धारा आउनु पर्यो। चुप। यहाँ मलाई आँगनमा धारा चाहियो, धारा।
हामीलाई चर्पी चाहियो, चर्पी।
अझ फेरि चुप। पैसा मेरो यहाँ हुनु पर्यो।
यहाँ मलाई हुनुपर्छ।
चुप।
एकछिन एकछिन
चुप।
ल तपाईँहरू आफ्नो काम गर्नुहोस्, अब केही अवरोध हुने छैन।
ल अध्यक्षज्यू, मैले यहाँ सबै विवरणहरू सबै लेख्दैछु है, के के को लागि कति कति पर्सेन्ट भनेर, र सबै उहाँहरूलाई बुझाइदिनुहोस्।
अब सुन्नुहोस् है, तपाईँको स्वास्थ्यमा 20%।
मेरो स्वास्थ्य, मेरो स्वास्थ्य रे।
मेरो अमला त यता देखाइरहेको छ।
मेरो स्वास्थ्य
मेरो होला।
बसोस् बसोस्। सम्पूर्ण गाउँवासीको स्वास्थ्यमा भनेको कृषिमा 15%।
कृषि भनेपछि भात भात।
खानेपानीमा 15%, पुलमा 20%, बाटोमा 10%। बजेट यसरी बारिएको छ।
हो, यो सबै शीर्षकहरूमा तपाईहरूको श्रमदान चाहिन्छ।
जिउभरि लुगा लाग्छ मान्छे भने नाङ्गो, जिउभरि लुगा लाग्छ मान्छे भने नाङ्गो। ढुङ्ग्रोमा पुच्छर राख्यो ढुङ्ग्रै भयो बाङ्गो, ढुङ्ग्रोमा पुच्छर राख्यो ढुङ्ग्रै भयो बाङ्गो। ल्याप्चे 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 ल्याप्चे। मह काट्ने कालु पर्यो हात चाट्ने थालु, मह काट्ने कालु पर्यो हात चाट्ने थालु। कुरा मात्रै ठुला यिनका बुद्धि भने आलु, कुरा मात्रै ठुला यिनका बुद्धि भने आलु।